नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। गत 15 गते तिनकुनेमा राजा फर्काउनको निम्ति भनेर गरिएको आन्दोलनमा दुईजनाको ज्यान गयो, कैयौँ व्यक्ति घाइते भएको अवस्था छ, घरमा आगजनी गरियो, केही औद्योगिक भवनमा आगजनी गरियो, केही व्यापारिक भवनमा चोरी र लुटपाटका घटना गरियो। दर्जनौं व्यक्ति त्यस घटनालाई लिएर हिरासतमा अहिले छन्। त्यस घटनाको कमान्डर तोकिएका अभियन्ता दुर्गा प्रसाईं त्यही घटनाबाट फरार रहेका थिए। भारतबाट पक्राउ गरेर प्रहरीले काठमाडौँ ल्याइ पुर्याएको छ। अब उनको न्यायिक प्रक्रिया कसरी अगाडि बढ्छ, तिनकुने घटनालाई कानुनको कोणबाट कसरी हेर्न सकिन्छ, सँगै चारवटा जिल्ला अदालतबाट धरौटीमा छुटेका रवि लामिछानेलाई तुलसीपुर उच्च अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ। उनको मुद्दालाई पनि मूलत न्यायिक कोणबाट कसरी हेर्न सकिन्छ, विशेष गरी यी दुई महत्त्वपूर्ण घटनालाई आज केलाउने प्रयास म गर्दैछु, जसको निम्ति सहभागी हुनुहुन्छ अन्तर्राष्ट्रिय फौजदारी कानुनमा दण्डहीनताको रोकथाममा विद्यावारिधि गर्नुभएका डाक्टर नरेन्द्र राज घिमिरे। सर, स्वागत छ।
धन्यवाद।
संवाद दुर्गा प्रसाईंबाटै सुरु गरौँ। दुर्गा प्रसाईं सहित दर्जनौं राजावादी अहिले हिरासतमा रहेका छन्। अब उनीहरूको यो कानुन कसरी अगाडि बढ्छ, न्यायिक पाटो कसरी अगाडि बढ्छ, कानुनमा के छ? तपाईँ करिब यिनै विषयमा विद्यावारिधि गरेको व्यक्ति त्रिभुवन विश्वविद्यालयबाट,
यो जुन ढङ्गले चाहिँ आन्दोलन अर्थात् खासमा त मुख्यतः पहिले चाहिँ अब हामीले अहिले हेर्दाखेरि राजावादी नै भन्छन्, हामीले त्यही नै शब्द प्रयोग गरौँ होइन, आफैले भनिरहेको शब्द हो।
उहाँ स्वयं आफैले भनिरहेको शब्द छ,
त्यस दिन चाहिँ लगभग दुईवटा प्रोग्रामहरू भएको हामीले देख्छौँ होइन। एकापट्टि चाहिँ समाजवादी अर्थात् एकीकृत समाजवादी माओवादी लगायतको मोर्चाको चाहिँ भृकुटी मण्डपमा कार्यक्रम भएको भन्ने खालको कुरा छँदैछ र काठमाडौँ जिल्ला प्रशासनले उनीहरूलाई पनि स्थान तोकिदियो।
मोर्चा
त्यसै गरी यो राजावादीको जुन राष्ट्रिय आन्दोलन सञ्चालन समिति कि के भन्ने एउटा हाम्रो जुन यो नवराज सुवेदी नेतृत्वमा जुन रहेको छ भनिएको छ होइन, अब त्यसको आधिकारिकता के हो कसो हो त्यो अब त्यो आफ्नै एउटा पाटो होला, तर अब अहिले मिडियामा हेर्दाखेरि र त्यसको अभ्यास हेर्दाखेरि चाहिँ त्यो आन्दोलन संयोजन समितिको चाहिँ संयोजक उहाँ नै भन्ने खालको कुरा त्यतिखेर रह्यो।
को नेतृत्वमा थियो।
र त्यो काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट उहाँहरूले अनुमति लिएर तिनकुनेमा कार्यक्रम गर्ने भन्ने खालको कुरा अर्थात् घोषणा सभा गर्ने भन्ने खालको कुरा चाहिँ अब
त्यो पत्र जाने बेलासम्म पनि संयोजक उहाँ सुवेदी नै हुनुहुन्छ,
त्यतिखेरसम्म उहाँ नै हुनुहुन्छ। र अब यो चाहिँ अनएक्सपेक्टेड जस्तो लाग्यो होइन। सामान्यतया कसैले पनि त्यो तहको अब एक खालको भनौँ न यो दुर्घटना नै भनौँ, त्यो तहको दुर्घटना हुन्छ भन्ने सर्वसाधारण नेपाली जनताले चाहिँ सोचेका चाहिँ थिएनन्। चाहे त्यो राज्य पक्षबाट होस्, चाहे त्यो जसले कार्यक्रम अर्गनाइज जुन गरियो उहाँहरूबाट त्यो खालको होला भन्ने खालको कुरा चाहिँ कसैको त्यस्तो आशा चाहिँ थिएन। तर अब राज्य पक्षबाट कमजोरी भयो या त जसले कार्यक्रम आयोजना गर्यो उहाँहरूबाट कमजोरी भयो, यो अहिले चाहिँ निष्पक्ष ढङ्गले अनुसन्धान भइसकेको जस्तो मलाई लाग्दैन। राज्य पक्षले कम्प्लिटली आफू अर्थात् आफ्नो तर्फबाट कुनै पनि गल्ती कमी कमजोरी भएको छैन भन्ने दलिल पेस गरिरहेछ। अब यो राज संस्था फर्काउने भन्ने हिसाबले जुन संयोजन समिति बन्यो त्यो समितिले पनि फेरि हामीले कुनै खालको हाम्रो तर्फबाट चाहिँ पहिले गल्ती कमी कमजोरी त्रुटि भएको छैन भन्ने खालको कुरा दलिल उनीहरूले पनि पेस गरिरहेछन्। अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ विभिन्न ठाउँमा इन्टरभ्यू दिँदा अर्थात् भाषण गर्दाखेरि यो चाहिँ न्यायिक छानबिनको खास आवश्यक छैन, यो हामीले उचित छानबिन गर्छौँ भन्ने सम्मको चाहिँ उहाँको बढाइन्छ भन्ने खालको कुरा प्रस्तुत छ।
जुन गृहबाटै यो कुरा अगाडि बढाइन्छ भन्ने उहाँको दलिल प्रस्तुत छ।
अब यहाँ राज्य पक्ष र कार्यक्रम कसले आयोजना गर्यो भन्ने खालको कुरा त्यो छोडिदिउँ अहिले, त्यो राजावादी पनि हुनसक्छ, अर्को पनि हुनसक्छ, एबिसी जोसुकै रहोस्। तर कुरा के हो त भन्दाखेरि त्यस्ता कार्यक्रममा त्यस प्रकारले जुन दुर्घटना भयो अर्थात् त्यस्ता खालका अप्रिय घटनाहरू भए त्यो कुराको छानबिन चाहिँ एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुकूलका या अर्गनाइजेसन हुन् या त कमिटी गठन गरेर त्यसको गरिँदा चाहिँ के हो त भन्दाखेरि आम जनतालाई एउटा विश्वासको वातावरण बन्न सक्ने, अर्थात् जनताको माझमा सरकारले पनि विश्वास आर्जन गर्न सक्ने यदि सरकारको कमी कमजोरी छैन भने, र अर्को जसले आयोजना गरेर हामीबाट चाहिँ यस प्रकारको कुनै पनि हरकत भएको छैन भन्ने जुन दलिल पेस भइरहेछ त्यो कुराको चाहिँ स्पष्ट जानकारी त आम नेपाली जनताले पाउनु उनीहरूको त नैसर्गिक अधिकार नै हो। त्यस हुनाले राज्य पक्षले पनि यसमा कुनै खालको अडान लिन आवश्यक छैन र यो जुन जसले चाहिँ कार्यक्रम आयोजना गरेका छन् उनीहरूले पनि यो कुरालाई सघाउन चाहिँ अर्थात् अनुसन्धानलाई सघाउन चाहिँ जरुरी छ। अब अहिले कस्तो देखिएको छ भन्दाखेरि जुन कार्यक्रम जसले आयोजना गरे जति भेटिन्छ अर्थात् त्यो कार्यक्रममा उपस्थित भएका जति व्यक्तिहरू त्यो चाहिँ सिसी क्यामेराको फुटेजमा देखिन्छ जम्मैलाई ल्याउँदै म्याद थप गर्दै एउटा मतलब कानुनी प्रक्रियामा अगाडि बढाउने कुरा जुन भइरहेको छ, यो कुरा पनि कति हदसम्म कहाँसम्म पुग्नुपर्ने हो भन्ने खालको कुरालाई राज्य पक्षले निर्क्योल चाहिँ गर्नुपर्छ। किन म त्यो कुरा किन भनिरहेको छु भन्दाखेरि त्यो कार्यक्रम आयोजना गर्ने अर्थात् त्यसमा सहभागी हुने पनि यही राज्यका नागरिक हुन् र उनीहरू चाहिँ एउटा सार्वभौम सम्पन्न आफ्नो अधिकारको अभ्यास गर्ने नेपाली जनता हुन्। त्यस हुनाले विद्यमान कानुन र हाम्रो राज्यले जे जस्ता चाहिँ अन्तर्राष्ट्रिय मापदण्डहरूमा चाहिँ असाइन गरेको छ अर्थात् तिनीहरूलाई मान्छु भनेर चाहिँ जसरी राज्यले अन्तर्राष्ट्रिय फोरमहरूमा बोल्ने गरेको छ, यी सबै कुरालाई ध्यान दिँदाखेरि के चाहिँ हो त भन्दाखेरि शक्तिको अभ्यास अर्थात् एक्सेसिभ युज अफ पावर चाहिँ कसले गर्यो भन्ने खालको कुरा, अर्थात् युज अफ फोर्सको चाहिँ प्रोपर अभ्यास भयो कि भएन भन्ने खालको कुराको निर्कुल राज्यले छर्लङ्गसँगले
कुन तर्फबाट कस्तो व्यवहार भएको छ, त्यो व्यवहारमा कस्ता कानुनहरू आकर्षित हुन्छन् त्यो विषयमा जाउँला। त्योभन्दा पहिला यो तिनकुने आन्दोलनका जनकमान्डर तोकिएका थिए। निर्मल निवासबाट आन्दोलन हुनुभन्दा सुरु हुनुभन्दा केही घन्टा अगाडि दुर्गा प्रसाईं भनेर भनिएको छ अहिलेसम्मलाई। अब अहिले उनलाई राज्य पक्षले व्यक्तिको ज्यान मार्ने मुख्य योजनाकारको रूपमा र त्यहाँ जे जति धनमाल र व्यक्तिको ज्यानको जाने परिस्थिति आयो त्यसको मुख्य योजनाकार चाहिँ उनी हुन् भनेर राज्यले भनिरहेको छ र उनलाई ज्यान मुद्दा, सङ्गठित अपराध, राज्यद्रोहदेखि लुटपाटसम्मको मुद्दा दर्ता गर्नको निम्ति अनुसन्धान प्रहरीले गरिरहेको छ भने अब दुर्गा प्रसाईंको न्यायिक प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ उनीसँग मात्रै जोडिँदा?
त्यो चाहिँ यस्तो भयो। अब जस्तो दुर्गा प्रसाईं पक्राउ परिसकेका छन्, अब यसमा पनि विवादै छ, कसैले सरेन्डर गर्यो भन्छ, कसैले यहाँदेखि प्रहरी पठाएर चाहिँ उहीँबाट एरेस्ट गरेर ल्याइयो भन्छन् होइन, मतलब इन्फर्मल्ली स्पेसल
प्रहरीका प्रतिवेदन पनि एकै दिनमा दुई खाले आइरहेका छन् जो आफैमा बाजिन्छ।
एकै दिनमा दुई खालको आइरहेछ। अरू जे होस्, यी सबै कुरा हामीले यी सबै परिवेशको चाहिँ अब्जर्भेसन गर्दा गर्दै दुर्गा प्रसाईं पक्राउ परेका छन् र सम्मानित काठमाडौँ जिल्ला अदालतबाट उनको म्याद थप भएको छ। 12 दिनको लागि म्याद थप भएको भन्ने खालको कुरा त अब सर्वत्र आएकै छ, त्यो चाहिँ सबैको जानकारीकै विषय भइहाल्यो। अब त्यसरी अदालतबाट म्याद थप भइसकेपछि एउटा न्यायिक प्रक्रियाको सुरुवात भयो, अर्थात् त्यो अनुमति भनेको त हिरासतमा राख्न दिएको अनुमति हो। इभन यसको अनुसन्धान चाहिँ कसले गर्छ त भन्दाखेरि त्यो चाहिँ नेपाल पुलिसले नै गर्ने भइहाल्यो, जुन एक्जिक्युटिभ पावरको नियन्त्रणमा अर्थात् उसको निर्देशनमा चल्ने हो। मैले यस अगाडि पनि पटक पटक नै भनिरहेको छु, यो क्राइम चाहिँ कुन ढङ्गले घट्यो भन्ने खालको कुराको विश्लेषण चाहिँ गरिनुपर्छ। किन भन्दा अहिलेसम्म हामीले नेपालको राजनीतिक इतिहासमा हेर्दाखेरि कुनै पनि राजनीतिक मुभमेन्टहरू चल्दाखेरि चाहिँ यस्ता खालका घटनाहरू भएका छन् र ती घटनाहरूको सन्दर्भमा कतिपय मुद्दा चलेका पनि छन्। अब अहिले हामीले हेऱ्यौँ भनेदेखि पनि अहिले नेपालको जुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ उहाँलाई पनि ज्यान मुद्दा लागेकै हो भन्ने छ। अब हतकडी लाउँदैमा म्याद थप गर्दा अनुसन्धान गर्दैमा यिनीहरू अपराधी नै हुन् भन्ने खालको कुरो अहिले सोचिहाल्नु पनि परेन, तर राज्यले त्यो कुरा अहिले चाहिँ सोध्छ। यो चाहिँ जोसुकै चाहिँ राज्य सत्तामा भए पनि अर्को पक्षलाई सोच्ने भन्ने कुरा चाहिँ त्यो रहन्छ। तर हामीले प्राकृतिक न्यायको सिद्धान्तको आधारमा हामीले हेर्ने हो भने पनि कुनै पनि राजनीतिक विचारको आधारमा कुनै कार्यक्रम आयोजना गरिन्छ भने त्यसलाई राजनीतिक परिदृश्यभित्रका परिघटनाहरू हुन् भन्ने कुरा चाहिँ हेर्नुपर्छ। यसको अर्थ त्यो होइन कि विद्यमान कानुनकै अर्थात् एउटा मानवता र मानवीयता नै त्यसको संवेदना र त्यसका चाहिँ परिदृश्यहरूलाई नै निमिट्यान नपार्ने गरी आन्दोलन हुन सक्ने कुरा पनि भएन, राज्यले शक्तिको अभ्यास गर्ने कुरा पनि भएन।
यसमै तपाईँको विज्ञता अन्तर्राष्ट्रिय फौजदारी कानुनमा दण्डहीनताको रोकथाममा छ। तपाईँ यस्ता विषय हेरी पनि रहनु भएको छ, अझ केस स्टडीको रूपमा पनि हेर्नुहुन्छ भने एकैछिन दुर्गा प्रसाईको त्यो दिनको घटनाक्रमलाई म स्मरण गराउन चाहन्छु तपाईँलाई। जुन अप्रिय घटना घट्नुभन्दा पहिले उनले आज संसद भवन छिर्ने हो, घेर्ने हो, त्यसै गरी आज सिंहदरबार कब्जा गर्ने हो भन्ने किसिमका ती उत्तेजक भाषण, त्यस पछाडि जब घटना भयो, जुन तिनकुनेको घरमा आगो लगाउने काम भयो, त्यहाँ एउटा पत्रकार, श्रमजीवी पत्रकार, एउटा कर्ममा तल्लीन भइरहेको भिडियो पत्रकार जिउँदै जल्नुपर्ने परिस्थिति आयो। अर्को कुरा जडीबुटीको जुन औषधि उत्पादन गर्ने स्थल जलाउने अवस्था आयो, यता कोटेश्वरको भाटभटेनी जलाइयो। त्यसै गरी यी तमाम परिस्थितिपछि उनी प्रहरीमाथि नै गाडी चलाउँछन् कि जसरी गाडी हुइक्याएर भागेका, यी सम्पूर्ण परिदृश्यलाई निहाल्दा उनको न्यायिक प्रक्रिया के हो?
न्यायिक प्रक्रिया त म्याद थप गरिसकेपछि नेपाल प्रहरीले अनुसन्धान गर्ने भइहाल्यो, त्यो भइहाल्यो।
त्यो पनि छोडिदिउँ, त्यो पाटो पनि छोडिदिनुहोस्। यी सबै कुरा हेर्दा तपाईँ यो फौजदारी कानुनको
तर अहिले हामीले केलाउनु पर्ने मुख्य विषय चाहिँ के हो त भन्दाखेरि जस्तो तिनकुनेमा त्यो घटनाको प्रादुर्भाव कसरी भयो भन्ने कुरा चाहिँ मुख्य कुरा हो। त्यो कार्यक्रम के हो त भन्दाखेरि हामीले सुने अनुसारले चाहिँ त्यो घोषणा सभा हो, त्यो आन्दोलन होइन, त्यो आन्दोलन होइन। त्यो चाहिँ के हो त भन्दाखेरि अब राजावादीहरूले चाहिँ क्रमबद्ध अर्थात् सूत्रबद्ध ढङ्गले कसरी आन्दोलन परिचालन गर्ने, कसरी आन्दोलन अगाडि बढाउने भन्ने कुराको घोषणा गर्ने भन्ने खालको कुरा चाहिँ हो भन्ने खालको कुरा अहिलेसम्म हामीले सुने अनुसारले अर्थात् पत्र पत्रिकामा देखे अनुसारले त्यही नै हो र त्यो सम्बद्ध व्यक्तिहरूका अन्तर्वार्ताहरू हेर्दा पनि त्यही नै हो।
भनिएकै घोषणा सभा छ त्यहाँ,
मुख्य कुरा हामीले के हेर्नु पर्यो त भन्दाखेरि त्यो सभा कसरी बिथोलियो भन्ने कुरा चाहिँ मेजर कुरा हो। त्यो सभा चाहिँ राजावादीको कारणले बिथोलियो अर्थात् राज्य पक्षबाट बिथोलियो, यो कुराको चाहिँ निर्क्युल हुन सकेको छैन। र यसैको मारमा को परे त भन्दाखेरि आफ्नो कर्ममा तल्लीन भइरहेको एउटा फोटो पत्रकारले चाहिँ उसले सकेसम्म, त्यो पत्रकारिताको धर्म पनि हो, म आफै पनि पत्रकारिताको विद्यार्थी हो, पत्रकारिताको धर्म के हो त भन्दाखेरि काहीँ केही भइरहेको छ भने त्यसको प्रोडक्सनभन्दा पहिले त्यसको इन्फर्मेसन चाहिँ जनता सामु पुर्याउने चाहिँ उसको पहिलो धर्म हो। त्यहाँमाथि धेरै उसले रिस्की मोलेर चाहिँ नेपाल प्रहरीले के गर्यो अर्थात् आन्दोलनकारीले के गर्यो भने हरेक कुराको रेकर्ड चाहिँ उसले गरेको भन्ने खालको कुरा त्यो घटना जुन स्थानमा भयो त्यहाँ कतिपय हामीले भिडियोका चाहिँ भिजुअलहरू हेर्दा पनि त्यस्तो खालको कुरा ऊ रिस्कमै थियो, टेक्स्टबाट पनि त्यो कुरा देखिन्छ, ऊ एकदमै रिस्कमा नै काम गरिरहेको हो भन्ने देखिन्छ।
अथवा उसले कार्यालयलाई पठाइरहेको टेक्स्ट देखिन्छ,
त्यस्तो अवस्थाको पत्रकारको संरक्षण गर्नुपर्ने काम स्वयं राज्यको पनि हो र आन्दोलनकारीहरूको पनि हो। तर त्यो पत्रकारमाथि कसरी त्यो खालको जघन्य खालको जोसुकैले गरोस्, त्यो जघन्य खालको परिवेश कसरी सिर्जना भयो भन्ने खालको कुरा चाहिँ यो सेन्टिमेन्टमा गएर अर्थात् व्यवस्था विरोधी हुन्, संविधान विरोधी हुन्, फलानुले नै गर्यो अर्थात् राज्यले गर्यो भन्ने यो कुराको अहिले वाद विवाद गर्ने अवस्था होइन। इभन राज्य पक्षले जहिले पनि मैले चाहिँ शान्ति सुरक्षा कायम गर्नका निमित्त चाहिँ शक्तिको अभ्यास गरे हो अर्थात् चाहिँ त्यसरी शक्तिको चाहिँ हामीले प्रयोग गरेका हौँ भन्ने खालको कुरा हुन्छ। आन्दोलनकारीले पहिले चाहिँ राज्य पक्षले शक्तिको अभ्यास नगरिकन त्यस्तो शान्तिपूर्ण आन्दोलनमा सहभागी भएका जुन जनताहरू छन् उनीहरू चाहिँ राज्यप्रति एग्रेसिभ हुनुपर्ने कुनै कारण छैन भनेर उनीहरूले दलिल पेस गरिरहेको अवस्थामा यो कुराको निर्क्योल गर्न अर्थात् मुद्दा चल्यो, मुद्दा त राज्यले चाहेपछि जतिवटा मुद्दा पनि लाग्छ, यो अहिलेको सन्दर्भमा मात्रै होइन, होइन माओवादी कालखण्डमा उनीहरूको जनयुद्धको क्रममा पनि मुद्दा लागेकै हो, इभन त्यसमा पनि मुद्दा लागेकै हो, विश्वेश्वर प्रसाद कोइरालालाई पनि मुद्दा लागेकै हो र स्थान तोकिएकै हो होइन।
बहुदल ल्याउने आन्दोलनको अवस्था पनि त्यस्तै नै हो, 7 सालको पनि त्यस्तै नै हो।
यसको अल्टिमेटली चाहिँ एउटा सक्षम अदालतबाट निर्क्योल हुन्छ भन्ने खालको कुरा आम जनविश्वास एउटा न्यायालयप्रति चाहिँ अड्केको हुनाले भोलि पनि मान्छेले अहिले जतिजनालाई म्याद थप गरे पनि अदालतले यसको सही निर्क्योल गर्छ भन्ने खालको कुरा एउटा खालको छलफल त छँदैछ। तर हाम्रो कानुनी प्रणाली अन्तर्गत पनि अदालतले गर्न सक्ने अर्थात् अदालतको जुरिस्डिक्सन भनेको अनुसन्धानको क्रममा जे जस्ता डकुमेन्टहरू अनुसन्धान पक्षले पेस गरेको हुन्छ त्योभन्दा बाहिर गएर गर्न सक्ने आधारहरू बहुत कम हुन्छ, जहाँ कि छन त हामी कहाँमा जजको चाहिँ स्वविवेकीय अधिकार अर्थात् यो जजेस डिस्क्रेसनरी पावरका प्रावधानहरू पनि छन्, त्यो कतिसम्म अभ्यास भोलि अदालतले गरेर कुन खालको न्यायिक निरूपण गर्छ अदालतमा चलेको मुद्दाको विषयमा हामीले अहिले प्रतीक्षा गर्नुभन्दा त्यसको विकल्प रहेन।
अझ यसको व्याख्यामै आउन,
तर मैले सरले जुन ढङ्गले यहाँले सोधिराख्नु भएको छ, यहाँको प्रश्न गराइको कसरी एन्सर आओस् भन्ने कुरा मैले त्यो कुरा बुझेको छु। तर त्यो हरेक खालको चिराफाराको लागि अहिलेको घटनामा जस्तो अब हामीले आखिर कुनै पनि नागरिकहरू त राज्यका नागरिक हुन्, पहिलो कुरा पहिलो यो कुरामा मान्छे कन्भिन्स हुनु पर्यो, सोसाइटी कन्भिन्स हुनु पर्यो, राज्य कन्भिन्स हुनु पर्यो र त्यो घटनाका विषयमा अनुसन्धान गर्दाखेरि निष्पक्षता प्रमुख कुरा हो भन्ने खालको कुरा राज्यले पनि आफ्नो दायित्व बोध गर्नुपर्छ र जसले कार्यक्रम आयोजना गरेर त्यो खालको अवस्था सिर्जना हुन पुग्यो उनीहरूले पनि
त्यो ठिक हो, त्यो ठिक हो, तपाईँले भनिरहेको कुरा ठिक छ। र अर्को कुरा सँगसँगै अदालतमा अब जाने मुद्दाको निम्ति हामीले यसै हुन्छ भन्न सक्ने कुरा पनि रहन्न र त्यो भन्नु पनि मिल्दैन। तर यहाँ कुरा के छ भने राज्य पक्षले त्यो दिनको सबै जे जति परिस्थिति भयो त्यसको योजनाकार दुर्गा प्रसाईं हो भनेको छ र मञ्चमा भाषण गरिरहेका नेतालाई पनि हत्कडी लगाएर उसले अनुसन्धानमा गरिरहेको अवस्था छ भने आन्दोलनकारीका पक्षका नेताहरूले अथवा समूहले के भनिरहेका छन् भने यो मुद्दा अहिलेको यो यथास्थितिको जुन प्रक्रिया छ गृह मन्त्रालयबाट हेर्ने, यसले हेरेर पुग्दैन, यसको निम्ति छुट्टै न्यायिक निकाय बन्नुपर्छ, आयोग बन्नुपर्छ वा समिति बन्नुपर्छ भनिरहेका छन्। नभए हामी अन्तर्राष्ट्रिय अदालतको ढोका ढकढकाउँछौँ, अन्तर्राष्ट्रियकरण गर्छौँ भनेर भनिरहेको छ। तर सरकारले भने त्यो अराजक झुन्ड हो, त्यो राष्ट्रद्रोहको निम्ति काम गरिरहेको थियो, त्यो राष्ट्रको पक्षमा थिएन भन्ने सरकार त्यो निष्कर्षमा छ भने यसको निकास निकाल्ने चाहिँ कसरी हो त?
हामीले यसरी हेर्नु पर्यो, कुनै पनि कार्यक्रम राजनीतिक कार्यक्रम हुन् भन्ने खालको कुरामा कन्भिन्स हुनु पर्यो। यो व्यवस्था विरोधी हुन् चाहे संविधान विरोधी हुन्, यदि उनीहरूले घोषित रूपमा जस्तो जुन राजावादीहरूको आन्दोलन जुन संयोजन समिति बन्यो त्यसले पनि यो संविधान र यो व्यवस्थाको विरुद्धमा हामी छौँ भनेर घोषित रूपमै गरेको हो नि,
पार्टी नै यो व्यवस्थाको विपक्षमा छौँ भनेर 2-3 पटक चुनावै जितेर आइसक्यो
आइसक्यो भने प्रष्ट रूपमा राज्यलाई खुल्ला रूपमा हामी यो तहसम्म हामी जाने हो भनेर बोलेर आएको कुराहरूलाई कि त पहिले नै प्रतिबन्ध लगाइदिएको भए पनि हुन्थ्यो। जस्तो राप्रपा भन्ने छ, अर्को भन्ने छ, जति मतलब यो मोनार्की हुनुपर्छ भन्ने पनि एउटा के हो त भन्दाखेरि पोलिटिकल थट हो नि त संसारभरिकै। भने हामीले त्यो कुरालाई एडप्ट गरिसक्यौँ। कसैले राजा चाहिन्छ भन्न पनि पाउँछ, राजा चाहिँदैन भन्न नि पाउँछ। अब गणतन्त्रवादीहरूले आम नेपाली जनतालाई विश्वासमा लिएर गणतन्त्र चाहिँ टिकाउन सक्ने पनि भयो। भोलि 2 करोड जनता चाहिँ सडकमा आएर राजा चाहिन्छ भन्यो भनेदेखि गणतन्त्रवादीले गणतन्त्र गणतन्त्र भनेर माला जप्या जसरी पनि भएन, होइन?
भनेर त्यो थेगिने अवस्था पनि रहेन,
त्यस हुनाले के हो त अहिलेको मेजर कुरा के हो त भन्दाखेरि ती दुईटै परिवेशहरू जुन हुन्, यो फेरि अर्को कुरा पनि छ। यदि हामीले निष्पक्ष ढङ्गले विश्लेषण गर्ने हो भने अब हामीले कसैप्रति पनि आतताई तर्क हामीले प्रस्तुत गर्नु जरुरी छैन, होइन?
त्यो कुनै कोणबाट पनि छैन।
र एउटा बौद्धिक सर्कलले त्यो गर्न पनि हुन्न। काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा कसको नामबाट चाहिँ कार्यक्रम आयोजना गर्ने भएको छ भन्ने कुरा मेजर कुरा हो।
पक्का सुवेदीजीकै नामबाट छ त्यो।
त्यो प्रोग्रामको चाहिँ मेजर स्टेक होल्डर अर्थात् त्यसको रेस्पोन्सिबल अकाउन्टेबल को हो त भन्दाखेरि जसले अनुमतिको लागि निवेदन दियो र कसलाई चाहिँ जिल्ला प्रशासन कार्यालयले अनुमति दियो, मेजर पाटो त्यो हो। हामीले कसले भड्कायो भड्काएन त्यो अब अनुसन्धानको क्रममा जाने कुरा भयो। एक अर्को यहाँ छुट्याउनु पर्ने मेन कुरा चाहिँ के हो त भन्दाखेरि स्टेजमा रहिरहेका चाहिँ अब कार्यक्रम सञ्चालन गर्ने भनेर तर्खर गरिरहेको अवस्थामा अश्रु ग्यास पुगेको छ। यो कुराको निष्पक्ष अनुसन्धान हुन जरुरी छ। अर्को कुरा, यदि राज्यले त्यसरी भड्काएर अब आन्दोलनकारीहरू चुप लाएर बस्दिनु भनेर सोचेको भएदेखि त्यो विश्वको कुनै पनि आन्दोलनमा त्यस्तो हुँदैन। हामीले कसैप्रति बायस हुनु पर्दैन। मेन कुरा त्यो हो। त्यो दुर्गा प्रसाईले जुन गाडी लिएर गएको यहाँले प्रसङ्ग उठाउनुभयो, त्यो पनि अब यो आयोजकहरूको भनाइअनुसार के भएको छ त भन्दाखेरि उनीहरूको दलिल, उनीहरूको तर्क कस्तो छ भन्दाखेरि हाम्रो स्टेजमा कम्प्लिटली आक्रमण भइसकेपछि उत्तेजित भएर चाहिँ आन्दोलनकारीहरू तितरभितर भइसकेपछि अश्रु ग्यास चाहिँ उल्टै फर्काएर प्रहरीप्रति नै उनीहरूले फ्याले। त्यो गर्दै जाने क्रममा चाहिँ दुर्गा प्रसाईले मलाई आफूलाई चाहिँ मेरो ज्यानको थ्रेट भयो, म पुलिसको चाहिँ बिचको घेरामा पुगेँ भने मेरो ज्यान सुरक्षा हुन्छ भन्ने त्यो उद्देश्यका साथ म गएको भनेर उनले तर्क प्रस्तुत गरेका छन् भिडियो मार्फत।
भिडियो मार्फत।
यता हामीले त्यो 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 जुन सिनेरियो हेर्छौँ त्यो हेर्दाखेरि कुनै पनि हालतमा दुर्गा प्रसाईले ठिक गरे भनेर हामी भन्न सक्ने अवस्थामा हामी पनि छैनौँ। तर के दुर्गा प्रसाईले ती सारा प्रहरी र त्यहाँ रोडा भएका मान्छेले मार्नै खोजेका हुन् त भने एउटा गाडी चलाएर गएको मान्छेले त हत्या गर्न चाहेको भएदेखि त जस्तो यो ज्यान मार्ने उद्योगको यहाँले कुरा गर्नुभयो, त्यो ज्यान मार्ने उद्योग भनेको चाहिँ कस्तो हो त भन्दाखेरि लगभग मार्ने अन्तिम चरणमा पुगेर चाहिँ होइन अर्को थर्ड पार्टी इन्टरभेन्सनबाट चाहिँ जोगिएको अवस्था हो होइन।
हो,
त्यस्तो खालका हामीले घटनाहरूलाई चाहिँ ज्यान मार्ने उद्योगमा हामीले परिभाषित गर्न सक्छौँ। हाम्रो कानुनको अर्थात् इन्टरनेसनल प्र्याक्टिस पनि त्यही हो। दुर्गा प्रसाईले त्यहाँ एक मोहोर गाडी चलाएर गइरहेका छन्, प्रहरीहरूले चाहिँ त्यो सिसामाथि लौरोले बजाइरहेका छन्, तर दुर्गा प्रसाईको गाडीको चाबी नै थुत्न पनि प्रहरीले सक्थ्यो नि त। सबै एङ्गलबाट हामीले विश्लेषण गरौँ न। र दुर्गा प्रसाईले यदि मार्नै चाहेको भएदेखि त 8-10 जना त त्यहाँ जसले जति गरे पनि मार्न सक्थ्यो। त्यो कसैको प्रोटेक्सनले त्यहाँ कोही बचेको छ र यहाँले त्यो भिडियो हेर्नु भएको छ जस्तो होइन, एकपछि अर्को एकपछि अर्को गाडी तर्काउँदै तर्काउँदै गएको देखिन्छ भने त्यो अब राज्य पक्षले मुद्दाको अनुसन्धान गर्ने क्रममा त्यो ढङ्गले लाने स्वाभाविक हो।
त्यो त आफै तर्केरै बाँचेको देखिन्छ।
तर त्यो पक्ष पनि के हो भन्ने खालको कुरा अब विश्लेषण गर्नेहरूले त्यो कुरा हेरिदिन पर्छ र अनुसन्धानबाट, निष्पक्ष अनुसन्धानबाट यदि प्रहरीमाथि त्यसरी जाइ लागेको हो भने उनीमाथि कारवाही हुने कुरालाई अस्वाभाविक भन्न सकिँदैन।
हुन्छ, यी कुराहरू जुन तपाईँको अनुसन्धानको क्रममा न्यायिक प्रक्रियामा टुङ्गिँदै जालान्। अहिले प्रश्न त अनुसन्धान नै कसले गर्ने भन्ने विषयमा छ नि।
त्यो मात्रै होइन, त्यो मात्रै होइन, तपाईँले जसरी अहिले कुरा उठाउनुभयो, यदि असुर ग्यास डेट एक्सपायर भएको असुर ग्यास र स्टेजमाथि चाहिँ प्रदर्शनकारीले कुनै पनि स्टेप नचालिकन त्यसरी प्रहार गरिएको नै बज्दा बज्दै त्यो अन्तर्राष्ट्रिय अपराध पनि हो, जुन कुरालाई हाम्रो आफ्नै कानुनले पनि एड्रेस गरेको कुरा हो।
एक्सपायर भएको राष्ट्रिय गान बज्दा बज्दै
त्यस हुनाले अहिलेको सन्दर्भलाई छोडौँ न, भोलि पनि यस्ता घटनाहरू, यस्ता हरकतहरू राज्य पक्षले गरोस् चाहे त आन्दोलनकारीले गरोस्, यस्ता हरकतहरू हुन सक्छन्। त्यस हुनाले यसको निष्पक्ष, किन भन्दा सत्य तथ्य थाहा पाउने अधिकार चाहिँ आम जनताको चाहिँ सार्वभौमिक अधिकार हो, कुनै पनि एक्सिडेन्ट, कुनै पनि इन्सिडेन्टको।
हो, म यही बिन्दुमा छु, म यही बिन्दुमा छु कि त्यही सत्य तथ्य अनुसन्धान हुन्छ कि हुन्न भन्ने विषयमा प्रश्न उठ्यो कि जस्तो आन्दोलनकारीले के भनिरहेका छन् भने यसलाई गृह मन्त्रालय अन्तर्गत अनुसन्धान गरेर हुन्न, यसको निम्ति छुट्टै न्यायिक समिति चाहिन्छ भनेर माग गरिरहेका छन् भने यो घटनाको निम्ति अनुसन्धान गृहले गर्न सक्दैन, छुट्टै समिति जरुरी हो।
अनि मेरो विचारमा चाहिँ मैले दुर्गा प्रसाईं अर्थात् नवराज सुवेदी मैले त्यता फोकस गरिनँ। मैले एउटा पत्रकार घरमाथि जलेर मरेको छ होइन, घरमाथि जलेर मारिएको छ नि त, बाटामा हिँड कर्म गर्दा गर्दै, त्यो कम्प्लिटली अन्तर्राष्ट्रिय अपराध हो।
जो कर्म गर्दा गर्दै खिच्दा खिच्दै,
यो कुनै व्यक्ति पर्सन टु पर्सन किल गरिएको कुरा होइन यो। त्यति हामीले अहिले दुर्गा प्रसाईं चाहे कुनै पनि आन्दोलनकारीमाथि मुद्दा चल्यो भन्ने हिसाबले मात्रै, अर्थात् यो चाहिँ एउटा थामथुमको विषय हुनसक्छ। भोलि मुद्दा चलाउने अदालतले थुनामा पठाइदेला या छोडिदेला, धरोटीमा राख्ला या त 8-10 वर्ष 5-7 वर्ष सजाय गर्ला, यी छुट्टै पाटो रह्यो। यस्तो पाटोमा यो इन्सिडेन्टमा त्यसरी अड्किन मिल्दैन। त्यो जुन पत्रकार छ त्यसको परिवारको कुरा मात्रै होइन, यो पेसागत ढङ्गले अनेकौँ व्यक्तिहरू यसमा जोडिएका छन्। भोलि उनीहरूको ज्यानको समेत चाहिँ सुरक्षाको विषय हो। आज एउटा पत्रकारमाथि पर्यो र हुनसक्छ कुनै मिडियाहरू राज्य पक्षको एकदमै नजिक रहेका हुन सक्छन्, कुनै मिडियाहरू प्रदर्शनकारीको नजिक रहेका हुन सक्छन्, तर जो जता नजिक भए पनि एउटा निर्दोष पत्रकार जुन ढङ्गले मारिएको छ त्यो मारिएको सत्य तथ्य कुराको चाहिँ थाहा पाउने कुरा त्यो उसको परिवार, त्यसपछि यो समाज र आम नेपाली जनताले थाहा पाउने उनीहरूको नैसर्गिक अधिकार हो, संवैधानिक अधिकार हो। त्यस हुनाले कुनै व्यक्तिमाथि के कारवाही गर्छ गर्दैन हामीलाई त्यो सरकारको विषय भएन। राज्यले भोलि दोषी देख्ला कारवाही गर्ला, निर्दोष होला छोड्देला। यहाँ दोषी देखियो भनेर चाहिँ केही समय आएर एकैछिनमा निर्दोष भनेर छोडिएका पनि छन्।
यो त मोमेन्ट नै आन्दोलन हो, राजनीति हो। यो अझै यसभित्र यो त्यो कति निष्पक्ष रूपमा तपाईँले जुन कुरा चाहिँ नैसर्गिक अधिकारको कुरा गरिरहनु भएको छ नि, त्यो के हो भन्ने कुरा जुन वस्तुनिष्ठ थाहा पाउने कुरा आफैमा यो राजनीतिक घटना हो।
राजनीतिक आन्दोलन हो।
अझ यो द्वन्द्वमा परिणत भयो।
जुन मान्छे मर्ने मार्नेसम्मको परिस्थिति आयो भने यसमा निष्पक्ष आम मान्छेले थाहा पाउनु कति सक्लान् त?
यो कम्प्लिटली मानवाधिकार र अन्तर्राष्ट्रिय मानवीय कानुनसँग सम्बन्धित विषय हो। यो हाम्रो हाम्रो
मानव अधिकार आयोगले त पत्र नै जब एक हप्ता पछाडि काटेको छ सर।
हाम्रो अनि त्यो होला, मैले मेरो दृष्टिकोण मैले प्रस्तुत गरिरहेको छु। मैले फेरि कुनै इन्स्टिट्युसनलाई ब्लेम गर्ने अर्थात् प्रदर्शनकारीले के गर्यो भन्ने कुरातिर मैले त्यो सिनेरियो हेरेर मैले आफ्नो एउटा दृष्टिकोण चाहिँ यहाँ समक्ष प्रस्तुत गरिरहेको हो, जुन कुरा आम जनताले बुझ्न र जान्न आवश्यक छ। जस्तो यस्ता विषयहरू कति संवेदनशील हुन्छ भन्दाखेरि व्यक्तिको नैसर्गिक अधिकार भनेको बहुत महत्त्वपूर्ण हुन्छ। एउटा त यहाँलाई म एउटा एक्जाम्पल प्रस्तुत गर्ने अनुमति चाहन्छु यहाँ।
प्लिज।
जस्तो एउटा जेनिस भर्सेस अस्ट्रिया भन्ने एउटा केस थियो, 1886तिरको हुनुपर्छ, 1881 या 86। त्यो चाहिँ कस्तो भयो भन्दाखेरि जर्मन चान्सलरले गरेका विषयमा चाहिँ कुनै एउटा पत्रकारले चाहिँ उहाँको अगेन्स्टमा धेरै आर्टिकलहरू, धेरै चाहिँ लेखहरू प्रकाशन त्यो पत्रकारले गर्यो। गरिसकेपछि यसले त यो समाज भड्काउने खालको चाहिँ लेखहरू लेख्न थाल्यो भनेर त्यो पत्रकारमाथि चाहिँ राज्यले मुद्दा चलायो, मुद्दा चल्यो, कैयौँ लेखहरू चाहिँ जफ्त गरियो होइन, र उसलाई दोषी करार गरियो। पछि उसले चाहिँ यो युरोपियन ह्युमन राइट्स कोर्टमा चाहिँ फेरि अप्लाई गर्यो। गरिसकेपछि त्यो मानवाधिकारवादी अदालत जुन युरोपियन अदालत छ, उसले के भन्यो त भन्दाखेरि यो यति हल्का ढङ्गको विषय होइन। एउटा पत्रकारले कसलाई कति आँच पुर्याउने गरी लेख्यो, अर्थात् ऊ त चान्सलर थियो होइन, नाजीहरूको विषयमा चाहिँ लेखे, उसले चाहिँ लेखहरू चाहिँ प्रकाशन गर्दै आएको थियो भने त्यो विगतको कुरालाई लेख्यो भनेर अहिले कोही माथि चाहिँ अनादर भयो भन्ने त्यो कुरामा सीमित रहेर एउटा पत्रकारलाई कारवाही गर्न पाइँदैन भन्ने खालको त्यति मिहिन ढङ्गले चाहिँ हेरिएको हुन्छ। यो कुनै यो मानवाधिकार मानवीय कानुनहरूको विषयहरूलाई चाहिँ त्यति हल्का ढङ्गले हामीले हेर्नु हुँदैन। यो दुर्गा प्रसाईंसँग मात्रै जोडिएको विषय होइन, नवराज सुवेदीसँग मात्रै जोडिएको विषय पनि होइन, र यो गृह मन्त्रालयसँग जोडिएको विषय मात्रै होइन। यो विषय कहाँ जोडियो त भन्दाखेरि निहत्था घर गइरहेका अर्थात् सब्जी किनेर गइरहेका व्यक्ति मारिएका छन् एक, अर्को एउटा पत्रकार काम गर्दा गर्दै त्यसरी मारे। अब हामीले ज्यान मुद्दामा त्यसरी मुद्दा अर्थात् ज्यान मार्ने उद्योगमा लाने हो भने त त्यो पत्रकारलाई मार्छु भन्ने योजना हुनु पऱ्यो नि होइन। दुर्गा प्रसाईले उचालेर मार्ने त्यो पत्रकारले के कुराको चाहिँ मतलब अब त्यो पत्रकारले खिचेको ती भिडियोहरूले दुर्गा प्रसाई अर्थात् आयोजकलाई के कति हानि नोक्सानी पुर्याउने भयो, त्यो कुराको इभ्यालुएसन होला। ओ यसले एक्सप्लोर गरेको कुराले चाहिँ हाम्रो आन्दोलन ड्यामेज हुने अर्थात् हामीलाई चाहिँ कुनै नेगेटिभली देखायो कि भन्ने होला, या त सुरक्षाकर्मीहरूले चाहिँ गरिरहेका आफ्ना ड्युटी पुरा गर्ने क्रममा चाहिँ कतिपय गरेका कार्यहरू उसले चाहिँ कैद गरेको थियो कि, मतलब यो अहिले एकदमै शङ्कास्पद अवस्थामा रहेको छ।
अहिले यसलाई यसै भन्न सकिने अवस्था छैन।
त्यसरी चाहिँ जान दिनुहुन्न। यसलाई निष्पक्ष ढङ्गले दुईटा घटना, एउटा त्यो कार्यक्रम आयोजना राजनीतिक हो, राजनीतिमा प्रतिशोध हुन्छ, स्वाभाविक हो। हिजो माओवादीले गर्दा पनि अर्कोले त्यत्तिकै दमन गर्थ्यो होइन। हिजो काङ्ग्रेस एमाले आन्दोलन गर्दा 46 सालमा पञ्चायतकालमा त्यत्तिकै दमन हुन्थ्यो। आन्दोलनमा दमन प्रतिरोध हुन्छ, यी सामान्य कुरा हुन्। यसलाई हामीले धेरै ठुलो विषयवस्तु बनाउनु पर्दैन। यदि आन्दोलनकारीले घोषित रूपमा आन्दोलन गरेको हो भने त त्यसको त रेस्पोन्सिबिलिटी उठाउनु उनीहरू पनि जिम्मेवार हुनु पऱ्यो नि त होइन। अब त्यो धुपबत्ती अगरबत्ती बालेभरमा त राजा फर्काउँछु अर्थात् आन्दोलन सक्सेस गर्छु भने यस्ता कुरा त सम्भव छैन नि। त्यो कुरा त
पनि आन्दोलन गर्न जाने हो भने त्यसको नेतृत्व पनि लिनु पर्यो र चुनौती मोल्न तयार पनि हुनु पर्यो।
तयार हुनु पर्यो, तयार हुनु पर्यो। मान्छे मारिन्छन्, गिरफ्तार हुन्छन्। अब गिरफ्तार भयो भने रोइ कराई गरेर पनि हुँदैन
अब यो सरकारले पनि, सरकारकै जिम्मेवार व्यक्तिहरूले पनि भनिरहनु भएको छ र सदनमा सांसदहरूले पनि यो विषय उठाएका छन्। त्यसैले मैले यो विषय यहाँ उठाउनु अवाञ्छित यसकारण हुँदैन। पूर्व राजालाई पनि अनुसन्धानमा तान्नुपर्छ र अनुसन्धान हुनुपर्छ भन्ने प्रश्न उठेको छ। यो कुरालाई कसरी हेर्नुहुन्छ?
होइन। अनुसन्धान राज्यले गर्न सक्ने भयो, त्यो खास ठुलो कुरो भएन। तर त्यो अनुसन्धान गर्दै गर्दाखेरि विचार गर्नुपर्ने के के कुराहरू हुन्छन्। जस्तो पूर्व राजा ज्ञानेन्द्रले त्यो कार्यक्रम चाहिँ डिक्लेयर गरे हुन् त, एउटा कुरा त्यो खुट्याउनु पर्यो।
तर आन्दोलनको कमान्डर भनिएका व्यक्ति त केही मिनट अगाडि, केही घन्टा अगाडि उनीसँग पुगेको भन्ने कुरा त
त्यो यहाँले पनि भेट्न सकिन्छ, त्यो नर्मल कुरा हो। त्यस्तो कुरा त्यसरी राज्यले चाहिँ त्यो ढङ्गले सोच्नुहुन्न। राजा ज्ञानेन्द्रलाई नजरबन्द पनि राख्न सक्छ राज्यले, अनुसन्धान गर्न पनि सक्छ।
तर सबै कुरा के हो त भन्दाखेरि निष्पक्षता यसको महत्त्वपूर्ण कुरा हो। फेयर इन्भेस्टिगेसन हुन पर्यो। यदि पूर्व राजा ज्ञानेन्द्रले ल कति हाम्रो यो चैत 25 गतेको कुरा गरेर होइन, हामीले 15 गतेको
हामी चैत 15 गतेको कुरा गरिरहेको छौँ।
चैत 15 गते राजा ज्ञानेन्द्रले चाहिँ डिक्लेयर गरेर तिमीहरू आन्दोलन गरेर भनेको कुनै पनि एभिडेन्सहरू भेटिन्छ भने उनी अनुसन्धानको दायरामा आउँछ। तर अब दुर्गा प्रसाईले ल भेटे भन्ने कुराले नि एकछिनको लागि एक्सेप्ट गरौँ, त्यो जन कमान्डर जन
होइन, यो बयानको क्रममा यही कुरा दुर्गा प्रसाईले राजालाई नै कोट गरे भने के हुन्छ भन्ने पनि त होला नि त।
त्यो विषय हुनसक्छ, त्यो विषय हुनसक्छ
त्यो नगर्लान् भन्न त सकिन्न नि त।
होइन, त्यो त अब उनीमा भर पर्ने कुरा हो। उनले भन्ने बित्तिकै पनि फेयर इन्भेस्टिगेसनमा कसैले कसैलाई आरोप लगाउँदैमा, ब्लेम लगाउँदैमा राज्य त्यतैतिर तर्किनुपर्छ अर्थात् त्यतै लाग्नुपर्छ भन्ने कुरा होइन। त्यो कुनै पनि अभियुक्त अर्थात् आरोपित व्यक्तिले बोलिरहेको कुरालाई वस्तुनिष्ठ ढङ्गले चाहिँ प्रमाणित गर्न सक्ने आधारहरू, प्रमाणहरू कलेक्सन गरेर मतलब अर्को कसैप्रति पनि अनुसन्धानको सुई अगाडि बढाउन सक्ने रह्यो। तर अब एउटा सेन्टिमेन्टको लागि र कुनै आन्दोलनलाई म दबाउँछु अर्थात् प्रतिरोध गर्छु भन्ने मात्र हिसाबले राज्य जानु हुँदैन, जान्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब
र मैले यहाँलाई अर्को कुरा पनि राखेँ, यो डेमोक्रेटिक सिस्टम हो, यहाँ राजा चाहिन्छ भन्न नि पाइन्छ, राजा चाहिँदैन भन्न नि पाइन्छ, होइन। तर के हो त भन्दाखेरि आन्दोलन गर्नेहरूले र राज्यले आन्दोलन नियन्त्रण गर्दाखेरि राज्य शान्ति सुरक्षाको प्रत्याभूत गर्ने अभिभावक हो। दुइटै पक्षबाट यस्ता खालका कुराहरूमा चाहिँ लापरवाही गर्न चाहिँ मिल्दैन।
हुन्छ, अब यो विषय अनुसन्धानको क्रममा छ। जुन यो चिजलाई हामी धेरै सतहमा आएर बोल्ने कुरा पनि रहेन, यो विषयमा थप हामी संवाद गरौँला र अदालतको जुन फैसलालाई पनि कुर्नुपर्ने अवस्था छ। म अर्को प्रसङ्गतर्फ जान चाहन्छु। जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको न्यायिक यात्रा लामो समयदेखि चलिरहेको छ, उहाँ झन्डै आधा वर्षदेखि अदालती प्रक्रियामा हुनुहुन्छ। चारवटा जिल्ला अदालतले उहाँलाई धरौटीमा रिहा गरेको अवस्था थियो। फेरि तुलसीपुर उच्च अदालतले उहाँलाई पूर्वपक्षको निम्ति थुनामा पठाएको छ र आजै मात्र उहाँको श्रीमतीले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको उजुरी दिनुभएको छ भने अब रवि लामिछानेको न्यायिक यात्रा प्रक्रिया कसरी अगाडि बढ्छ?
अब जतिवटा मुद्दामा चाहिँ रवि लामिछानेले फेस गर्दै जुन तहमा आइपुग्ने अवस्था बन्यो, त्यसपछि एउटा चाहिँ माहौल के थियो त भन्दाखेरि धरोटीमा छुटिसकेपछि उनी एउटा खालको राजनीतिक एक्सर्साइजमा आउन सक्ने वातावरण चाहिँ बन्छ भन्ने खालको एउटा खालको त्यो तर्क छँदै थियो,
र जुन दिन उनलाई गिरफ्तार गरियो अर्को भोलिपल्टै उनीहरूको जनसभा चितवनबाट सुरु हुँदै थियो।
होइन। यसमा चाहिँ यस्तो छ, यसमा टेक्निकल कुरा यदि रवि लामिछानेले चाहिँ शनिबार चितवनमा प्रोग्राम हुँदैछ भन्ने खालको कुरा ख्याल गरे भए त्यो बिहिबारको मुद्दा हटाउन पनि सक्थ्यो नि। उहाँका कानुन व्यवसायीहरूले बिहिबार चाहिँ मुद्दा निवेदन दिएर स्थगित गरेर अर्को हप्तामा पनि सुनवाई हुन सक्थ्यो, होइन। अब त्यो पनि उहाँले त्यो सुविधा पनि लिनु भएन भनेपछि उहाँ कन्फिडेन्ट हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ। अब धरोटीमा छुटेको व्यक्ति उच्च अदालतले चाहिँ पूर्वपक्षमा पठाइदियो भन्ने खालको कुरा चाहिँ के हो त भन्दाखेरि त्यो अदालतको आफ्नो जुरिस्डिक्सनको कुरा भयो। अब त्यो न्यायिक प्रक्रिया गएको कुरा अब उच्च अदालतले ठिक गर्यो बेठिक गर्यो, जिल्लाले ठिक गर्यो कि बेठिक गर्यो, यी चाहिँ विभिन्न तहले छलफल भइरहेका छन्। अब त्यो विषयमा हामी प्रवेश नगरौँ। अब आखिरी विभिन्न सञ्चार माध्यममा त हेरिन्छ, फलानु न्यायाधीशले यसो गर्यो अरे, फलानुले यसो गर्यो अरे, फलानु सहमत थियो अरे, फलानु असहमत थियो अरे भन्ने कुरो। अब त्यसको वस्तुनिष्ठ प्रमाण हामीले नभेटुन्जेलसम्म त्यो एउटा प्रक्रियामा रहेको विषयमा हामीले कसैमाथि पनि आक्षेप लगाउने कुरा भएन। अब उच्च अदालतको आदेशका विरुद्ध सम्बन्धित पक्ष सर्वोच्च अदालतमा जान पाउने उहाँको अधिकार छँदैछ र फेरि पनि हामीलाई चित्त बुझे पनि नबुझे पनि हाम्रो न्यायको आशा गर्ने स्थान चाहिँ त्यही अदालत नै हो। सम्मानित सर्वोच्च अदालतमा मुद्दा प्रवेश गरिसकेको छ र सर्वोच्च अदालतले निष्पक्ष ढङ्गले न्याय सम्पादन गर्छ भन्ने खालको कुरा अब हामीले विश्वास गर्नु चाहिँ हाम्रो एउटा अब दायित्व पनि हो, कर्तव्य पनि हो।
हुन्छ, तपाईँ कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
सान्दर्भिक विषयमा केही केही विचार राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकबिन, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।